सबैमा गार्जियन्स फोरम कालिम्पोङको पक्षबाट यहाँहरूलाई गर्वसाथ एउटा समाचार सूचित गर्न चाहन्छौँ। हिजो मात्रै सोसियल मिडियामा पश्चिम बङ्गाल सरकारको पक्षबाट जुन पश्चिम बङ्गालभरि अनि जीटीए अन्तर्गत जति पनि 2011देखि लिएर 2026को मेसम्म जुन जुन विभागहरूमा हैन, जुन जुन संस्थाहरूमा भ्रष्टाचार भए त्यसको निम्ति एउटा कमिसन, एउटा आयोग गठन गरेको छ जसले चाहिँ जाँच गर्नेछ। त्यसको निम्ति हामी गार्जियन्स फोरमको पक्षबाट पश्चिम बङ्गाल सरकारको माननीय मुख्यमन्त्री सुवेन्दु अधिकारीजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने गत 23 जुनको दिन कलकत्तामा गएर गार्जियन्स फोरमको पक्षबाट हामीले एउटा पत्राचार गरेका थियौँ। Honourable Chief Minister Government of West बेङ्गाललाई यो पत्राचार गरेका थियौँ, जसको जो पत्रहरू हामीले Vishal Lama, Minister of State Home Hill एफेयर्सलाई पनि हामीले गरेका थियौँ। अनि दार्जिलिङका एमएलए नमन राई, खरसाङका एमएलए सोनाम लामा, अनि कालिम्पोङका एमएलए भरत छेत्री, अनि एजुकेसन मिनिस्टर दीपक बर्मनलाई पनि पत्र गरेका थियौँ। त्यसको रिसिभ कपीहरू यहाँ छ। र नमन राई जो दार्जिलिङका एमएलए हुनुहुन्छ उहाँको नेतृत्वमा गार्जियन्स फोरमले विशाल लामालाई भेटेर, जो हिल एफेयर्सका स्टेट मिनिस्टर अफ स्टेट हुनुहुन्छ, उहाँको तत्परतामा उहाँलाई हामीले 13 तारिक एउटा चिठी बुझाएका थियौँ। उहाँले 24 तारिकै यो चिठी उहाँले फरवर्ड गर्नुभएको छ। यो अहिले म पत्रकार साथीहरूलाई यो उपलब्ध गराउनेछु। To Additional Chief Secretary, Government of West Bengal, School Education Department, Vikas Bhawan, 6 floor, सल्टलेकमा 23 तारिक हामीले पत्राचार गरेको विशाल लामाज्यूलाई र उहाँले 24 तारिकै तत्कालै भोलिपल्ट नै उहाँले आफ्नो तत्परता देखाएर सरकारको जुन प्रकारको काम गर्ने जुन एउटा रफ्तार छ, वर्क कल्चर थियो, जुन बङ्गालको बिग्रिएको वर्क कल्चर थियो विगत दिनमा, त्यो वर्क कल्चरलाई फर्काउनको निम्ति यथाशीघ्र भोलिपल्ट नै उहाँले जुन गार्जियन्स फोरमको यो 5 पन्ने जुन एउटा दस्तावेज, एउटा मेमोरेन्डम थियो, त्यो हामीले उहाँलाई बुझाएको र त्यसको बदौलत हिजो 10 तारिक एउटा अर्डर निक्ल्यो र गेजेट नोटिफिकेसन चाहिँ 13 जुलाईको दिन पश्चिम बङ्गाल सरकारले निकालेको छ, ताकि पश्चिम बङ्गालभरि नै र जीटीए क्षेत्रमा लगायत जीटीए क्षेत्रमा 2011देखि मे 26सम्म जति पनि जे जे डिपार्टमेन्टभित्र भ्रष्टाचार भएको छ त्यसको जाँच हुनेछ, जसको जाँचको चेयरम्यान चाहिँ रिटायर हाइकोर्टका जज विश्वजित बसुलाई त्यसको चेयरपर्सन दिनुभएको छ र उहाँलाई सहयोग गर्नेहरू senior IPS officer, IAS officer, senior WBCS officer रहनेछ। र हामी आश्वस्त छौँ गार्जियन्स फोरम यो जुन खालको विगत 2014देखि नै गार्जियन्स फोरमले कालिम्पोङमा लगातार रूपमा जुन प्रकारको यो फिजको विषय लिएर जुन सरकारद्वारा सञ्चालित स्कुलहरूमा मनपरी 240 रुपियाँ फिज उठाउनु पर्ने, तर यहाँ हजार हजार रुपियाँ फिज उठाइएको गुनासो, अनि स्कुलले कम्पलसरी किताब खाता किन्नु लगाइएको, युनिफर्महरू, स्कुल ब्यागहरू किन्न लगाइएकोमा हामीले गुनासो गरेको थियौँ। अनि प्राइभेट स्कुलहरूलाई पनि अत्याधिक फिस असुली गरेको हामीले गुनासो गरेको थियौँ। अनि पश्चिम बङ्गालका मुख्यमन्त्रीज्यूले भर्खरै मात्र प्राइभेट स्कुलहरूमा अब मनपरी फिस उठाउन पाउने छैन भनेर उहाँले घोषणा नै गर्नुभएको छ र हामी यो विषयमा स्वागत गर्दै र जुन आयोग, जुन कमिसन गठन गरेको छ, इन्भेस्टिगेसन कमिसन, त्यसको लागि हामी स्वागत गर्छौँ र ती कमिसनलाई कुनै पनि प्रकारको सहयोग चाहिएकोमा र उहाँहरू यहाँ आएर फिल्ड भिजिट गर्दाखेरि कहीँ पनि उहाँहरूले जाँच गर्दाखेरि कुनै कुरोको खाँचो पर्यो, कुनै कुरोको डकुमेन्ट्स होस् या फिसको रसिद होस् या अन्य कुनै कुरोको आवश्यकता छ भनेदेखि हामी उहाँहरूलाई पूर्ण सहयोग गर्नेछौँ गार्जियन्स फोरमको पक्षबाट। र सरकारले यति छिटो यो काम कुरोहरू जुन गर्दैछ त्यसको निम्ति हामी सरकारलाई धन्यवादी हुनपर्छ। र यस्तो बेलामा, यस्तो समयमा जुन डबल इन्जिनको सरकार छ, हिजो दिल्लीमा एउटा सरकार थियो, पश्चिम बङ्गालमा अर्को सरकार थियो, तर वर्तमान अवस्थामा दिल्लीमा पनि एउटा सरकार छ अनि पश्चिम बङ्गालमा पनि त्यही सरकार भएकोले गर्दाखेरि यति बेला पहाड तराई डुवर्सले चाहिँ आफ्नो सद्बुद्धि पुगाएर सही दिशामा सही रणनीति बनाएर सरकारसित एउटा सौजन्यता राखेर एउटा सुझबुझ र एउटा तारतम्य मिलाएर कुनै पनि कुरो गर्यो भने असम्भव छैन। सरकार दिने पक्षमा छ र हाम्रो उहिलेको उखान छ कि आङमा घाम लागे पो भन्ने जुन उखान थियो उहिलेको बुढापाकाको हाम्रो चिरपरिचित उखान हो र घाम लागिसकेको छ पहाड तराई डुवर्समा। अब आङ थाप्ने कि के थाप्ने त्यो चाहिँ पहाड तराई डुवर्सको नेता र जनताको माथि छ। र यति बेला सम्पूर्ण राजनीतिक दल, गैर राजनीतिक दल जसले गोर्खाल्यान्ड हिजोको दिनमा इमान्दारीपूर्वक आवाज उठाएका थिए, आज पनि लगातार रूपमा भारतमा गोर्खाहरूको राष्ट्रिय चिनारी हुनुपर्छ, पहिचानको जुन लडाइँ छ, हाम्रो संवैधानिक निकासको कुराहरू छ, यो विषयलाई लिएर गम्भीर भएर व्यक्तिगत इगोहरू, घमण्डहरू, अहमहरू त्यागेर जातिको निम्ति, तराई डुवर्स अनि पहाडको निम्ति एकबद्ध भएर एउटा बौद्धिक जमात तयार पारेर सबै नेतृत्वहरूलाई कलेक्टिभ लिडरसिपमा एउटा सामूहिक नेतृत्वमा पहाड तराई डुवर्स एक भएर दिने पक्षमा सरकार रहेकोले गर्दाखेरि र यति बेला हामी जीटीए को 336 360 करोडमा नअल्झ्यौँ हैन। जाँच भन्ने कुरो सीबीआई, ईडी त्यो सरकारको कुराहरू, नितान्त सरकारले कति बेला त्यो जाँच अब आयोग बनाइसकेपछि उनीहरूले जाँच कति बेला गर्छ, ईडीले कति बेला रेड गर्छ, सीबीआईले कति बेला छापा मार्छ, त्यो सरकारको विषयवस्तु हो। त्यसमा हाम्रो कुनै प्रकारको टिका टिप्पणी हुनु हुँदैन र त्यो सरकारले निष्पक्ष रूपमा त्यो काम गरोस् र जाँच आयोगहरूलाई पनि निष्पक्ष रूपमा छोडिदियोस् भन्ने गार्जियन्स फोरमको माग छ। र गार्जियन्स फोरमको पक्षबाट सम्पूर्ण पहाड तराई डुवर्सलाई यही आह्वान, यही रिक्वेस्ट, यही निवेदन, यही आग्रह कि सबै यो समयमा सही समयमा सही निर्णय लिने समय हो र सबैलाई एकबद्ध भएर आफ्नो राजनैतिक संवैधानिक निकासको निम्ति सद्बुद्धि प्रयोग गरेर अहम घमण्ड त्यागेर सबै एउटा मञ्चमा सामूहिक नेतृत्वमा आयो भने पहाड तराई डुवर्सले र डुवर्सको भाग्य उदाउनेछ अनि आङमा न्यानो घाम लाग्नेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई जुन प्रकारको भ्रष्टाचार हिजोको दिनमा यो पश्चिम बङ्गालमा भएको थियो, जीटीएमा भएको थियो र सिन्डिकेट सिस्टम तोडिनुपर्छ, गुन्डाराज हटिनुपर्छ, भ्रष्टाचारीहरू जेलको हावा खानुपर्छ भन्ने जुन एउटा अठोट लिएर सरकारले, पश्चिम बङ्गालको बीजेपी सरकारले जुन काम गर्दैछ, हामी ती सरकारलाई नमन गर्छौँ, ती सरकारको निर्णयलाई स्वागत गर्छौँ र यी बनिएको जुन विश्वजित बसुको अगुवाईमा जुन एउटा जाँच आयोग गठन गरिएको छ, उनीहरूले निष्पक्ष रूपमा जाँच गरेर जो जो भ्रष्टाचारी छ, जो जसले भ्रष्टाचार गरे, जो जसले आफ्नो आफन्त मात्रै चेपे र पहाडको तराईको डुवर्सको पश्चिम बङ्गालको पनि जुन शिक्षाको गुणस्तर हिजोको दिनमा थियो त्यो तहस नहस गर्ने जुन काम भएको छ भ्रष्टाचारले गर्दाखेरि र त्यो फेरि त्यो पश्चिम बङ्गालको र अनि दार्जिलिङ पहाड तराई डुवर्सको जुन शैक्षिक गुणस्तर थियो, हिजोको गरिमामय जुन इतिहास थियो, त्यसलाई फर्काउनको निम्ति जुन कदमहरू सरकारले चाल्दैछ त्यसको निम्ति सबैले अघि आएर सहयोग गर्नुपर्छ र जाँच आयोग आउँदाखेरि उनीहरूलाई हामीले सही इन्फर्मेसन दिनुपर्छ, कहाँ कति फिज उठाइएको थियो, कहाँ कति भ्रष्टाचार भएको थियो, कहाँ कसले चेपेर कसलाई शिक्षक नियुक्ति गरेको थियो र कुन प्राइभेट स्कुलमा फिजहरू अत्याधिक लिँदैछ भन्ने कुरो चाहिँ अब अभिभावकहरू, आम जनताहरू, समाजको सरोकारवालाहरू हैन, यहाँ सोसियल इन्जिनियरहरू अघि आएर, बौद्धिक जमातहरू अघि आएर अब सरकारलाई, आयोगलाई सहयोग गर्ने समय हो र यी सहयोग र इन्फर्मेसन सही दियो भने निर्णय सही हुन्छ, गलत इन्फर्मेसन दियो भने गलत इन्फर्मेसन गलत निर्णय हुन्छ। र यसैले गर्दा सबैलाई एकबद्ध भएर अबको सही समयमा सही निर्णय लिएर अघि आइदिने पहाड तराई डुवर्सलाई गार्जियन्स फोरम पक्षबाट सविनय अनुरोध गर्दछु। धन्यवाद।